Hello guys, what's up guys, welcome back to my video. आज चाहिँ लङ टाइम पछि भिडियो बनाइरहेको छु गाइज हैन। निकै बुढै भएछु म त, निकै बुढै भएछु है। 30 इयर्स पुगिसके, बुढो भयो। मर्ने बेलामा हयो काँक्रा भनेको जस्तै है। साँच्चीकै क्या, साँच्चीकै बुढै भएछु म चाहिँ। अब चाहिँ यस्तो हेर्छु आफ्नो ठोडा हेर्दा हेर्दै बुढो भएको हो कि हो कि जस्तो लाग्न थाल्यो है। तर मलाई अझै पनि 12, 13, 14, 15, 16को फिल हुन्छ है। बच्चा बच्ची नै जस्तो लाग्छ मेरो। मान्छे बुढो भए तापनि मन त बुढो भएको छैन नि त भर्खर होइन। 15-16को जस्तै फिलिङ्स आउँछ होइन। 15-16 वर्ष पुगेको जस्तो लाग्छ आफूलाई चाहिँ। बचपन, उमेर 55 दिल बचपन भनेको जस्तै क्या होइन। उमेर 55 दिल बचपन नै छ अझै मेरो चाहिँ है गाइजहरू। यस्तै हो, बुढो भएछु, बुढो भएछु, गाला चाउरी पर्न थालिसकेछ है। मर्न लागेको लट्ठी टेक्दै हिँड्ने सुड्डीहरूले सुद्धा हेर्दैन, गाह्रो छ जिन्दगीमा, बिहे नगरी मरिने भइयो। हुन त अब 30 वर्ष पुगिहाल्यो, के बिहे गर्नु होइन। अब भविष्य चाहिँ अब भइहालेछ भने नि 60-65 वर्षसम्म बाँचिएछ भने 50-55 वर्ष पुग्दाखेरि बिहे गर्नु पर्ला भन्ने यसो सोच बनाउँदैछु है मैले। त्यस्तै हो गाइज होइन। अब बुढो भइएछ है, आफ्नो थोपडा हेर्छु, कालो न कालो सडिएको हड्डी जस्तै त्यो पहाडतिर हुन्छ नि त्यो पुरा दनदनी ए दसैँमा काटेर खाने राँगा जस्तै भइएछ क्या। यसो हेर्दै जान्छु, आफ्नो थोपडा हेर्छु, त्यस्तै नै देख्छु। हुनु त अब मान्छेलाई काटेर खान नमिल्ने, अब राँगा भएपछि गाई त होइन, के अरे सुँगुर होइन, अनि कुखुरा अनि राँगा खसी भएको भए काटेर खान्थ्यो। अब मान्छेलाई काटेर खान नमिल्ने होइन, राँगा जस्तै भएको छु, गाह्रो छ गाइज है। एक्सर्साइज गरेर टक्क जिम गरेर आएर नुहाएर खानासाना खाएर टक्क होइन, अब चाहिँ सुत्ने बेलामा यसो एउटा 8 मिनटको भिडियो हालिदिउँ न त लङ टाइम पछि भनेर टक्क एउटा भिडियो बनाउँदैछु गाइज। गाह्रो छ गाइज होइन। मान्छेले भन्छ होला एकै ठाउँ मात्र भिडियो कति बनाउँछ भन्छ होला। अब जाने त अब अन्त त कहाँ जानु, अब अन्त जाँदै जाँदिनँ, बाहिर घरदेखि बाहिर डुल्दै डुल्दिनँ होइन, कहाँ जानु त, अन्त गयो भने त कोल्याप्स हुन्छ नि त जिन्दगी। त्यही भएर अब एकै ठाउँ नै बनाउनु पर्छ नि भिडियो। गाइजहरू like and comment and subscribe and share चाहिँ हान्नु होला मेरो भिडियोलाई। जतिजनाको मोबाइलमा मेरो भिडियो आइपुग्छ होइन, लाइक कमेन्ट चाहिँ ठोक्नुपर्छ है गाइज है। सानो सानो युट्युबरहरूलाई नि हेल्प गर्नु पऱ्यो नि त है होइन। सबैजनाले क्या like comment subscribe and share चाहिँ गर्नु होला गाइज। गाह्रो छ होइन, मान्छे छोरा मान्छे भयो तापनि काम त म छोरी मान्छेको सबै गरिदिन्छु नि, फेरि खतरा डेन्जर काम गरिदिन्छु नि। बुढो भइएछ तर अब चाहिँ काम गर्न सकिन्छ जस्तो छैन है। अब चाहिँ पुरै बुढो भएछ। हुन त भर्खरको हुँदा नि कहिले चाहिँ काम गरेर त खानुपर्छ गाइजहरू भन्ने धारणा हो मेरो होइन गाइज, त्यस्तै हो। हामी त अब 50-55 वर्षदेखि उता क्रस भएर बाँचिन्छ जस्तो त लाग्दैन मलाई जहाँसम्म होइन। त्यही हो, जिन्दगीमा 60 वर्ष बाँच्यो भने धेरै ठुलो कुरा हो, 60 वर्ष बाँच्यो भने पनि। तर 60 वर्ष पनि बाँचिन्छ कि बाँचिँदैन, नेपालीको आयु त 60 वर्ष नै हो नि गाइज है। त्यस्तै गाइजहरू सबैजनालाई अब चाहिँ गुड नाइट भन्न चाहन्छु है। आजको भिडियोमा चाहिँ यसो युट्युबमा भिडियो चाहिँ दैनिकै हाल्नुपर्ने रहेछ नि त, भ्युज आओस् नआओस् होइन, मतलब भएन बाल भएन, तर भिडियो चाहिँ कन्टिन्यू क्या, कन्टिन्यू। अब कन्टेन्ट अब के चाहिँ बनाउनु कन्टेन्ट, अब लुगासुगा खोलेर नाङ्गै यसो नाच्दै हिँड्यो भने कन्टेन्ट त्यही बनिन्छ होइन। कि अब के चाहिँ गर्नु त कन्टेन्ट, के चाहिँ बनाउनु त हौ कन्टेन्ट गाइज। अब यसो भनौँ है, सबैजनाले कमेन्ट हानौँ, कस्तो खालको कन्टेन्ट बनाउँदा हुन्छ, के गर्दा ठिक हुन्छ।
तपाईँहरूसँग परामर्श के भन्छ, परामर्श अलिकति लिन आएको क्या, म इन्फर्मेसन लिन आएको। सबैले इन्फर्मेसन दिउँ है मलाई गाइजहरू। गाह्रो छ नि, समस्या छ जिन्दगीमा, जिउनुपर्छ, ताल तालको जिन्दगी जिउनुपर्छ है गाइज। के गर्नु, समस्या छ भनेर फात्तै सुसाइड गर्ने कुरो भएन, नराम्रो काम गर्ने भएन होइन गाइज, राम्रो काम गर्नुपर्छ गाइज, त्यही हो है। गाह्रो छ जिन्दगी जिउनु, यस्तै हो गाइज, त्यही हो गाइज। गाइज सबैजनालाई कस्तो पसिना क्या, खलखली पसिना आउँछ क्या मलाई चाहिँ फेरि। ल यही हो अब, गुड नाइट गाइजहरू, सुत्नुपर्छ अब आजलाई है, आजलाई चाहिँ सुत्नुपर्छ गाइजहरू, सुत्नुपर्छ सुत्नुपर्छ, त्यही भएर सुत्नुपर्छ गाइज। अब एकछिन बस्दैन त, 8 मिनट त छ नि त बाँकी अझै यार होइन, 8 मिनट त अझै छ नि त, 8 मिनट त पुऱ्याउनु पऱ्यो नि त गाइज, भर्खर 6 मिनट त हुँदैछ। राम्रो राम्रो कस्तो खालको कन्टेन्ट बनाउँदा ठिक हुन्छ, परामर्श लिन आएको म, इन्फर्मेसन दिउँ है गाइज। सबैजनाले लाइक एन्ड कमेन्ट हानेर क्या। मैले चाहिँ आज स्पिकर पनि नजोडिकन बोलिरहेको छु। स्पिकर जोड्यो भने चाहिँ माइक चाहिँ दामी आउँछ भोइसमा, मेन हो होइन, भोइसै हो होइन। भोइस एकदम राम्रो आउनको लागि चाहिँ स्पिकरै जोड्नुपर्छ। स्पिकर जोडेको छुइनँ, यसो एकछिन यो चाहिँ त्यत्तिकैको भिडियो क्या, अब कस्तो भनौँ न, हाल्नै पर्ने एउटा बाध्यता होइन, जस्तो भए पनि युट्युबमा भिडियो चाहिँ हाल्नै पर्छ अरे क्या। दैनिक एउटा भिडियो सके एउटा भिडियो हाल्ने, नसके होइन 2 दिन एक दिनमा भिडियो चाहिँ बनाइराख्नुपर्छ होइन। त्यस्तै हो गाइजहरू, जिन्दगी गाह्रो छ होइन। यसरी पसिनै पसिना आउँदैछ, गर्मी त्यस्तै छ। जातले चाहिँ राई परे तापनि मेरो छेत्री बाहुनको जस्तो थोपडा छ होइन। सबैले राई मतवाली चाहिँ हुँदै होइन भन्छ होइन, छेत्री बाहुन हो भन्छ, सबैले नेवार हो भन्छ। हुन त राई मङ्गोलियनहरूको त अब यो दारी जुङ्गाहरू आउँदैन नि त, तर मेरो चाहिँ दारी जुङ्गाहरू छप्प छ है गाइज, त्यही हो। दारी जुङ्गा अब्बर छप्प छ, दारी जुङ्गा पलाएकोले गर्दाखेरि पनि होला सायद मान्छेले होइन। राई चाहिँ हुँदै होइन, राई चाहिँ फिक्स हुँदै होइन, तपाईँ ढाँट्नुहुन्छ भन्छ जसले पनि क्या। फेरि अब राईलाई राई नभने के भन्नु त होइन, छेत्री बाहुन भन्ने कुरो भएन। अन्त ठिकै छ, छेत्रीहरू पनि पटिन्छ, नेवारीहरू पनि पटिन्छ नि त कतै। थोपडा यस्तो भए तापनि क्या गाइज, त्यही हो है गाइज होइन। अब थोपडाले साथ नदिएपछि राईहरूको त चाइनिज जुका आउँछ नि त एउटा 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 होइन। गर्मी कस्तो क्या, अति गर्मी भएर पसिना आइसक्यो। जस 8 मिनटको चाहिँ भिडियो बनाउनै पऱ्यो भनेर म कति जे पायो त्यो बोलिरहेको छु है गाइज। 8 मिनट पुग्यो ठ्याक्कै। आजलाई चाहिँ बाई बाई गाइजहरू है। सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद, भित्रैदेखि हृदय मनदेखि नै होइन। सबैजनालाई गुड नाइट भन्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्नेछु गाइज। आजलाई चाहिँ यति नै, bye bye guys, love you all.